हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यसभन्दा अगाडिको भिडियोमा हामीले analysis of compressive forces and tensile forces हेरेका थियौँ। यो फोर्स र यो फोर्स कसरी आएको थियो, यो डिस्टेन्स कसरी आएको थियो, यो सब कुरा हामीले हेरेका थियौँ। आजको भिडियोमा हामीले यी सिङ्गली रेन्फोर्स्ड रेक्ट्याङ्गुलर सेक्सनलाई एनालाइज गर्नेछौँ, जुन कि हाम्रो सिलेबसमै दिएको छ। यहाँ हेरौँ, हामीसँग एउटा सेक्सन छ, त्यस पछाडि स्ट्रेन डायग्राम छ, त्यस पछाडि स्ट्रेस डायग्राम छ। सेक्सन जसको विड्थ बी छ र जसको ओभरअल डेप्थ क्यापिटल डी र इफेक्टिभ डेप्थ स्मल डी। यहाँ हाम्रो न्युट्रल एक्सिस छ, न्युट्रल एक्सिसभन्दा तल टेन्साइल जोन र न्युट्रल एक्सिसभन्दा माथि कम्प्रेसन जोन। र यो सिङ्गली रेन्फोर्स सेक्सन हो जसमा टेन्साइल जोनमा मात्रै यहाँ स्टिल रेन्फोर्समेन्ट प्रोभाइड गरिएको छ। त्यस पछाडि स्ट्रेन डायग्राम। अब यो स्ट्रेन डायग्राममा हामीले हेर्न सक्छौँ, लिनियरली भेराइ हुँदैछ, जिरोबाट म्याक्सिममसम्म गयो कन्क्रिटमा र म्याक्सिमम कति छ त 0.0035, यहाँभन्दा उता गयो भने चाहिँ फेल भएको एज्युम गरिन्छ र एउटा कुनै अवस्थामा चाहिँ 0.002 थियो स्ट्रेन। त्यसै गरी स्टिलमा हेर्छौँ भने कति आएको छ 0.87 FY by ES plus 0.002। त्यसै गरी यहाँ स्ट्रेस डायग्राम पनि छ। स्ट्रेस डायग्राममा हामीले हेर्न सक्छौँ म्याक्सिमम स्ट्रेस 0.446 FCK र यहाँ कम्प्रेसिभ फोर्स एक्ट गर्दैछ। कम्प्रेसिभ फोर्स यो जुन स्ट्रेस क्रिएट भइरहेछ यहाँ कम्प्रेसिभ स्ट्रेस, यो स्ट्रेनलाई रेसिस्ट गर्नलाई त्यो स्ट्रेसले गर्दा जुन फोर्स छ यहाँ, त्यो फोर्स कति आइरहेछ 0.36 FCK BXU, जुन कि माथिबाट कति डेप्थमा एक्ट गर्दैछ 0.42 XU। र यहाँ टेन्साइल जोनमा हामीले हेर्न सक्छौँ जुन स्टिल रेन्फोर्समेन्ट प्रोभाइड गरिएको छ त्यहाँ अपोजिट डाइरेक्सनमा, यो सीको अपोजिट डाइरेक्सनमा टी, यो जुन डाइरेक्सनमा दिँदा पनि हुन्छ, त्यो मैले देखाउने छु अहिले नै। अब अर्को एउटा पेपर एउटा पिक्चर बनाएको छु त्यसमा। अब यहाँ टीको भ्यालु छ 0.87 FY AST र यो सी अनि टी यो दुइटाको बिचको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स यहाँ D minus 0.42 XU छ। अब यो स्ट्रेस डायग्रामलाई मात्रै मैले के गरेको छु भने चाहिँ यहाँ बनाएर देखाएको छु एउटा। यो मैले किन बनाएको छु भने चाहिँ सबै कुरा सेम टु सेम त्यही छ, जस्ट मैले यो सीको र टीको डाइरेक्सन फरक गरिदिएको छु। यो सीको डाइरेक्सन यहाँ लेफ्टतिर छ भने यहाँ मैले राइटतिर देखाइदिएको छु र यो टीको डाइरेक्सन यहाँ राइटतिर छ भने चाहिँ यहाँ मैले लेफ्टतिर देखाइदिएको छु। यो मैले किन गरेको हो भने चाहिँ डाइरेक्सन जुन पनि दिँदा हुन्छ त्यसले फरक पर्दैन, तर एउटा कुरा के याद राख्ने भने जुन डाइरेक्सनमा सी छ त्यही डाइरेक्सनमा टी हुनु हुँदैन, दुइटैको डाइरेक्सन अपोजिट हुन्छ, because दुइटैको नेचर के छ फरक फरक छ, एउटाले इलोङ्गेट गर्न खोज्छ, एउटाले त्यसलाई कम्प्रेस गर्न खोज्छ। सो यो कुरा चाहिँ याद राख्ने। अब यस पछाडि चाहिँ यहाँ पढौँ त के कुरा यहाँ भनेको छ, as we have from the figure the compressive force C in concrete and tensile force T in the steel are equal and opposite and are separated by distance d minus 0.42 XU, which is called as lever arm Z. Hence they form a couple. अब यहाँ इक्वल एन्ड अपोजिट, यहाँ इक्वल छ भन्ने कुरा त मलाई थाहै छैन नि। अब यो इक्वल चाहिँ कुन केसमा छ भने यो यदि यो स्ट्रक्चरलाई यदि मैले इक्विलिब्रियममा राख्नु पर्यो भने त्यसको लागि यो सी र टी बराबर हुनैपर्छ। अपोजिट डाइरेक्सनमा छ भने त्यो सी र टी बराबर हुनै पर्यो, होइन भने त्यहाँ मोमेन्ट क्रिएट हुन्छ। त्यही अब जुन बाहिरबाट मोमेन्ट आइरहेछ त्यो मोमेन्टबाट बचाउनलाई चाहिँ यो सी र टी के हुनुपर्छ, बराबर हुनुपर्छ। To keep the section in equilibrium, compressive force C should be equal to tensile force T। यो कुरा चाहिँ याद राख्नु। अब C is equal to T त हामीले भनिदियौँ। अब C को भ्यालु कति छ, C को भ्यालु र यहाँ छ हामीसँग T को भ्यालु। ल अब C को भ्यालु कति दिएको छ, 0.36 FCK BXU is equal to T को भ्यालु छ 0.87 FYAST। त्यसो भए XU बराबर कति हुने हो? 0.87 FYAST divided by 0.36 FCK B है। यति हुनेछ मेरो XU को भ्याल्यु। तर कोडमा हामीलाई चाहिँ यो फर्ममा दिएको छ, XU by D is equal to 0.87 FYAST divided by 0.36 FCK B into D। अब यो कुरा चाहिँ कोडमा कहाँ फाइन्ड गर्न सकिन्छ? यो हामीले पहिले पनि भिडियोमा पढिसकेका छौँ, तर पनि भनिदिइरहेको छु, IS 456 2000 को एनेक्स जीमा चाहिँ यो कुरा हामीले हेर्न सक्छौँ। अहिले तपाईँहरूसँग कोड छ भने चाहिँ पल्टाएर हेर्न सक्नुहुनेछ। यहाँ मसँग छ अहिले, यहाँ हेरौँ, एनेक्स जीमा XU by D is equal to 0.87 FYAST divided by 0.36 FCK B into D है। यो चाहिँ XU, यो हामीले पहिले पनि पढिसकेका छौँ। त्यसै गरी हामीलाई XU max, limiting depth of neutral axis, हामीलाई XU म्याक्सको भ्याल्यु चाहिन्छ। अब यो XU म्याक्सको भ्याल्यु चाहिँ हामीलाई ग्रेड अफ स्टिलको बेसिसमा चाहिँ दिएको हुन्छ। XU Max by D भनेर दिएको छ हाम्रो कोडमा। अनि यो चाहिँ FE 250, FE 415 अनि FE 500को लागि। FE 250को लागि भ्याल्यु छ 0.53, FE 415को लागि 0.48 र FE 500को लागि 0.46। यो भ्याल्यु कसरी युज गर्ने भने एकछिनलाई सपोज गरौँ, हाम्रो जुन सेक्सन छ त्यो सेक्सन चाहिँ 250 बाई 350को छ भनेपछि यहाँ बी छ 250 र डी छ 350। त्यसो भए XU Max by D र जुन स्टिल हामीले युज गर्दैछौँ त्यो एकछिनलाई मानौँ FE 415 छ हो। So XU max by D, FE 415को लागि कति? 0.48। डीको भ्याल्यु कति छ? 350। त्यसो भए XU max is equal to 0.48 into D लेख्न मिल्छ। अब यो बराबर 0.48 इन्टु डीको भ्याल्यु कति छ? डीको भ्याल्यु छ 350, 350। अब यो जति आउँछ नि मल्टिप्लाई गरेर त्यही हो मेरो maximum depth of neutral axis अथवा limiting depth of neutral axis। अब यहाँबाट XU को भ्याल्यु आउँछ, यहाँबाट XU म्याक्सको भ्याल्यु आउँछ, दुइटैलाई कम्पेयर गर्ने। If XU is less than XU max, त्यति बेला हामीले अन्डर रेन्फोर्स्ड सेक्सन भन्न सक्छौँ। XU equals to XU max आयो भने त्यसलाई हामीले ब्यालेन्स्ड सेक्सन भन्न सक्छौँ। त्यसै गरी यदि XU greater than XU max आइदियो भने त्यो भनेको हाम्रो ओभर रेन्फोर्स सेक्सन हो र यस्तो सेक्सनलाई हामीले रिडिजाइन गर्नुपर्छ। यो कुरा हाम्रो कोडले नै भनेको छ। अब यो कोडमा कहाँ दिएको छ भने यो XU max by D 38 क्लजमा हेर्छौँ भने क्लज 38मा त्यहाँ एजम्सन पनि दिएको छ र यहाँ हेरौँ यो भ्याल्यु पनि यहीँ दिएको छ। यहाँ त यो भ्याल्यु पनि दिएको छ। FY 250को लागि XU max by D 0.53, 415को लागि 0.48 र 500को लागि 0.46। यो भ्यालु पनि यहीँ दिएको छ। र हाम्रो कोडले अर्को के कुरा भनिदिएको छ भने यदि ओभर रेन्फोर्स सेक्सन आयो भने त्यसलाई रिडिजाइन गर्ने कुरा पनि हाम्रो कोडले हामीलाई भनि नै दिएको छ। If XUD is greater than the limiting value, the section should be redesigned। यही कुरा हो है, यही भनिदिएको छ। यो त थियो न्युट्रल एक्सिसको कुरा। अब हामीले गर्छौँ मोमेन्टको कुरा। यहाँ हेरौँ त, यदि C बराबर T छ, यदि C बराबर D छ र दुइटै अपोजिट डाइरेक्सनमा छन् भने यो दुइटैले एउटा कपल फर्म गर्छन् है। र यो कपलको बिचमा केही न केही डिस्टेन्स त छ यहाँ, त्यो डिस्टेन्सलाई मैले लिभर आर्म Z भनेर डिनोट गरेँ।
अब यो कपल र यो लिभर आर्म दुइटै मिलेर यहाँ मोमेन्ट ड्यु टु कपल आउँछ होला, मोमेन्ट ड्यु टु कपल। अब यो दुइटै मिलेर जुन मोमेन्ट यहाँ क्रिएट गरिरहेछन्, इन्टर्नल मोमेन्ट, त्यसैलाई चाहिँ हामीले के भन्छौँ भने moment resisting capacity of beam है। त्यही मोमेन्टलाई के भनिदियो त? Moment resisting capacity of beam अथवा त्यसैलाई नै मोमेन्ट अफ रेसिस्टेन्स पनि भनिन्छ। कतै कतै एमओआर भनेर लेखिएको हुन्छ, कतै कतै एमयु भनेर पनि लेखिएको हुन्छ। ल, अब कप्पलले गर्दा मोमेन्ट क्रिएट हुँदा हामीले के के पढेका छौँ भने त्यो moment is equal to or MOR is equal to C into Z, कुनै एउटा फोर्स लिने र बिचको यो डिस्टेन्स लिने, कुनै एउटा फोर्स लिँदा भयो, सी लिँदा भयो, टी लिँदा भयो, र बिचको डिस्टेन्स कति छ त? D minus 0.42 XU। So MU is equal to C into Z or MU is equal to T into Z। हामीले जे पनि गर्न सक्छौँ, where Z is equal to lever arm र लिभर आर्मको value Z is equal to D minus 0.42 XU। यो छ हाम्रो जेडको भ्याल्यु। अब हामीले युज कसरी गर्छौँ त? पेपर सक्यो एकैछिन है। ल, यहाँ हेरौँ, एकचोटि हामीले यो इक्वेसन युज गर्छौँ, एकचोटि हामीले यो इक्वेसन युज गर्छौँ। MU is equal to C into Z। C भनेको कति छ मसँग? सी भनेको 0.36 FCK BXU, 0.36 FCK BXU into Z भनेको कति? D minus 0.42 XU। यदि हामीलाई फर्मुला याद छ भने सिम्पली यही कुरा याद राख्दा भयो। होइन, मलाई कोडको अनुसार जानु छ, मैले कोडबाट नै फर्मुला लिन्छु भने चाहिँ मैले के गर्छु, कोडकै युज गर्छु। यदि एक्सयु छ भने चाहिँ है, अन्डर रेन्फोर्सको लागि अथवा ब्यालेन्सको लागि गर्दैछौँ भने चाहिँ हामीले युज गर्दा भयो। ब्यालेन्समा XU equal to XU max नै हुन्छ। होइन, जति बेला एक्सयु लिमिटिङ युज गर्दैछौँ त्यति बेला चाहिँ हामीले के गर्छौँ, एक्सयु लिमिटिङ हामीले ब्यालेन्स सेक्सनमा युज गर्छौँ, ओभर रेन्फोर्स सेक्सन डिजाइन गरिँदैन। ब्यालेन्स सेक्सनको लागि गऱ्यो भने त्यति बेला मैले यो एक्सयुलाई एक्सयु म्याक्सले रिप्लेस गरिदिन्छु है। जहाँ जहाँ एक्सयु छ त्यहाँ त्यहाँ मैले एक्सयु म्याक्सले रिप्लेस गरिदिन्छु। सो यहाँ के हुने भयो, MU is equal to 0.36 FCK B XU max। हामीलाई कोडमा त एक्सयु म्याक्स बाई डीको भ्यालु दिएको थियो नि त। हामीलाई कोडमा भर्खरै के हेऱ्यौँ भने एक्सयु म्याक्स बाई डीको भ्यालु दिएको छ हामीलाई है। सो मैले के गरेँ, यहाँ डीले डिभाइड गरेँ र डीले मल्टिप्लाई पनि गरिदिएँ, त्यसले केही पनि फरक पर्दैन, डीले डिभाइड गरेर डीले मल्टिप्लाई गरेर। त्यसै गरी यहाँबाट यो जुन ब्राकेट देखिरहेको छु, यो ब्राकेटबाट मैले डी बाहिर कमन लिएँ ताकि यहाँ पनि डी आओस् तल। मैले डी बाहिर निकालेँ, यहाँबाट डी गयो भने 1 मात्र बच्यो। यो भनेको 0.42 एक्सयुको ठाउँमा एक्सयु म्याक्स लेख्ने र डी कमन लिँदा यहाँ त डी थियो बाहिर गयो, यहाँ त डी थिएन नि, त्यसो भए यहाँ तल डी आउँछ। So XU max by D आयो। अब यसलाई कसरी लेख्न सकिन्छ भने 0.36 FCK B into, यहाँ हेरौँ त दुईवटा डी छ, D square XU max by D into 1 minus 0.42 XU max by D।
यहाँ मैले एउटा सानो करेक्सन गर्न चाहे। जुन जुन फर्मुलामा हामीले एक्सयुको ठाउँमा एक्सयु म्याक्स युज गर्दैछौँ त्यहाँ एमयुको ठाउँमा हामीले एमयु लिमिटिङ लेख्नेछौँ। एमयु लिमिटिङ त्यो एकैछिनमा तपाईँहरूले कोडमा हेर्न सक्नुहुनेछ।
यो भयो ब्यालेन्स सेक्सनको लागि युज गर्ने फर्मुला। अब यो कोडमा पनि छ, कहाँ छ म देखाउँछु अहिले नै एकैछिनमा है। यो टी इन्टु जेडवाला गरिहालौँ पहिले। त्यसै गरी अब मलाई चाहिएको छ अर्को MU is equal to T into Z। T भनेको 0.87 FY AST into Z भनेको D minus 0.42 XU। 0.87 FY AST, यहाँबाट डी कमन लिए भने, यहाँबाट डी कमन लिँदा 1 minus 0.42 XU by D। 0.87 FY AST। यहाँ हेरौँ, मैले यो फर्मुला मात्रै राखे पनि हुन्छ, कोड हेर्दिनँ, मैले यो फर्मुला मात्रै युज गर्छु। यति याद छ भने त्यो नै भयो। यदि सल्भ गर्ने, न्युमेरिकल सल्भ गर्न दिएको छ। होइन, मलाई फर्मुला याद रहँदैन, मैले कोड नै गर्छु भने चाहिँ अब कोडमा कुन फर्ममा दिएको छ त्यो फर्ममा हामीले लिएर जाँदैछौँ। ASTD 1 minus 0.42 र हामीसँग एक्सयु बाई डीको भ्यालु आएको थियो अघि। यहाँ हेरौँ, एक्सयु बाई डीको भ्यालु छ, त्यो एक्सयु बाई डीको भ्यालु यहाँ अब प्लेस गरिदिन्छु। त्यो भनेको कति छ भने 0.87 FY AST divided by 0.36 FCK into B into D। ल, यो सबैलाई यदि हामीले सल्भ गर्छौँ भने हामीसँग के आउँछ? 0.87 FY AST D into 1 minus यो 0.42 into 0.87 divided by 0.36 गर्छौँ भने 1 आउँछ। 1 आएन भने पनि एप्रोक्सिमेटली 1 नै आउँछ त्यो। र माथि बच्छ हाम्रो एफवाई एएसटी र तल हुन्छ हाम्रो एफसिके बिडी। यो फर्मुला। अब एउटा फर्मुला यो भयो, एउटा फर्मुला यो भयो। अब कति कति बेला युज गर्ने त यो दुइटै फर्मुला? यहाँ हामीलाई कोडमै भनिदिएको छ त्यो कुरा। कोडमा हेरौँ, एनेक्स जीमा यो मोमेन्टको कुरा, बिमको कुरा जति पनि छ नि, moment of resistance for rectangular and T sections सबै यहाँ हेर्छौँ। ल, सबभन्दा पहिले एनालाइसिसको लागि यहाँ हेरौँ। Determine the depth of neutral axis from following equation। XU by D यति यति म तपाईँहरूलाई लेखेरै सम्झाउँछु यहाँ। अब यहाँ के के गर्नु पर्यो भनेर। ल, हेर्दै जाऊँ है। सबभन्दा पहिलो काम यहाँ कोडमा मलाई के भनेको छ भने सबभन्दा पहिले XU by D is equal to 0.87 FY AST divided by 0.36 FCK BD। यो मैले एक्सयु बाई डी फाइन्ड गरिहाल्छु। सँगसँगै अर्को काम मैले के गर्छु भने एक्सयु म्याक्स बाई डी पनि फाइन्ड गरिहाल्छु। एक्सयु म्याक्स बाई डी अघि मसँग थियो 38 क्लजबाट। यो 250को लागि 0.53, एफई 415को लागि 0.48 र एफई 500को लागि 0.46। यो चाहिँ एफई 500को लागि, 415को लागि र यो 250को लागि यो भ्यालु आयो र यहाँबाट एक्सयु बाई डी आएको हुन्छ। अब हामीले यो दुइटैलाई कम्पेयर गर्छौँ। यदि XU by D less than XU max by D आइदियो भने है, XU by D less than XU max by D आइदियो भने यो के हो? मेरो अन्डर रेन्फोर्स सेक्सन हो। यो त हामीले पढेका थियौँ। अब अन्डर रेन्फोर्स सेक्सन आयो भने हामीले कुन फर्मुला युज गर्ने? If the value XU by D is less than the limiting value, limiting value भनेको म्याक्सिमम भ्याल्यु, त्योभन्दा बेसी चाहिँ हुन सक्दैन, त्यो यहाँ भन्न खोजेको छ। If the value of XU by D is less than the limiting value, see note below 38.1। 38.1मा यही कुरा दिएको छ, अघि जुन मैले देखाएको थिएँ, हो, यो भ्याल्यु नै दिएको छ त्यहाँ। Is less than limiting value, calculate moment of resistance by the following expressions। Moment of resistance एमयुको लागि हामीले कुन फर्मुला युज गर्छौँ? 0.87 FY, 0.87 FY AST into D 1 minus AST FY by BDFCK। ल, यही फर्मुला भर्खरै हामीले प्रुभ गरेका थियौँ नि। हेरौँ त, यही फर्मुला हामीले प्रुभ गरेका थियौँ। यो फर्मुला कति बेला युज गर्ने त? जति बेला अन्डर रेन्फोर्स्डको कन्डिसन आउँछ, त्यति बेला हामीले यो फर्मुला युज गर्छौँ। यो भयो सेकेन्ड नम्बरको। थर्डमा के भनेको छ? If the value of XU by D is equal to the limiting value भनेपछि XU by D is equal to the limiting value XU max by D, त्यति बेला कुन सेक्सन आउँछ? हाम्रो ब्यालेन्स सेक्सन आउँछ। ब्यालेन्स सेक्सन आउँदा हामीले कुन फर्मुला युज गर्छौँ? ब्यालेन्स सेक्सनको लागि MU will be equal to MU limiting, MU limiting है। एमयुको ठाउँमा के लेख्छौँ अब हामीले? एमयु लिमिटिङ लेख्छौँ। This will be equal to, यहाँ हेरौँ त, 0.36 XU max by D 1 minus 0.42 XU max by D BD square FCK, 0.36 XU max by D into 1 minus 0.42 XU max by D into FCK BD square, BD square FCK। यो कति बेला युज गर्ने? ब्यालेन्स सेक्सनको लागि। यही फर्मुला हामीले यहाँ प्रुभ गरेका थियौँ। 0.36 0.36 XU max by D XU max by D 1 minus 0.42 XU max by D 1 minus 0.42 XU max by D BD square FCK BD square FCK। यो कति बेला युज गर्छौँ हामीले? जति बेला ब्यालेन्स सेक्सन छ। ल, यो कुरा त बुझ्यौँ हामीले। त्यस पछाडि 4 नम्बरमा के भनेको छ? 4 नम्बरमा हाम्रो कोडले के भनेको छ भने चाहिँ if XU by D is greater than the limiting value, if XU by D is greater than the limiting value, XU max by D भन्दा यदि XU by D greater आइदियो भने यो हाम्रो ओभर रेन्फोर्स सेक्सनको कन्डिसन हो। त्यति बेला चाहिँ the section should be redesigned, the section should be redesigned। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यही हो एनालाइसिसको प्रोसिजर, यति मात्रै छ। एनालाइसिसमा चाहिँ हामीले के के काम गर्छौँ भने याद राख्ने, एनालाइसिसमा हामीले एक्सयु फाइन्ड गर्छौँ, एक्सयु म्याक्स फाइन्ड गर्छौँ। यो दुइटालाई कम्पेयर गरेर मलाई थाहा हुन्छ यो अन्डर रेन्फोर्स्ड हो कि ब्यालेन्स्ड हो कि ओभर रेन्फोर्स्ड हो है। अब यो थाहा भइसके पछाडि अन्डर छ भने चाहिँ यो फर्मुला युज गर्ने मोमेन्ट अफ रेसिस्टेन्सको लागि, त्यसले कति मोमेन्ट थाम्न सक्छ भनेर। ब्यालेन्स सेक्सन छ भने चाहिँ यो फर्मुला युज गर्ने है, ब्यालेन्स सेक्सनले यति मोमेन्ट थाम्न सक्छ, तर ओभर छ भने त्यसलाई रिडिजाइन गर्नुपर्छ भनेर छोडिदिने। अब एकचोटि यसको स्टेपहरू हेरिहालौँ। The couple moment is the moment of resistance and it is called the moment carrying capacity of the beam। त्यही कुराहरू सबै यहाँ गरेको छ। यदि नोट चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, मैले मेरो फेसबुक पेज सिभिल इन्जिनियरिङ थिङ्समा हालिदिनेछु यो सबैको नोट। यहीँ सबै कुरा निकालिएको छ। एमयु त्यसरी 0.87 युज गरेर, त्यस पछाडि एमयु लिमिटिङ, यहाँ कन्डिसनहरू पनि मैले लेखिदिएको छु सबै थोक। अब यो भ्याल्युहरू पनि यहाँ लेखिएको छ। अब यहाँ के भनेको छ? Steps for analysis of singly reinforced rectangular section। अहिले जुन कुरा हामीले यहाँ हेऱ्यौँ नि, अब त्यसैलाई चाहिँ स्टेप वाइज हेरौँ, के के स्टेप हामीले गर्नुपर्छ। Number 1, calculate the area of reinforcement steel, AST मलाई चाहिन्छ। अब एएसटी कसरी फाइन्ड गर्ने भनेपछि हेरौँ है। एएसटीको लागि मलाई मानौ क्वेसनमा भनिदिएको हुन्छ कि टेन्सन जोनमा चारवटा 25 एमएमको बार युज गर्ने भनेर है, use 4 25 mm dia bars भनेर यदि मलाई भनिदिएको छ भने AST will be equal to चारवटा बार छ भने चारले मल्टिप्लाई गर्ने इन्टु एरिया अफ सर्कल। यो बारको क्रस सेक्सन त सर्कल जस्तै हुन्छ नि त, so pi into diameter square by 4, pi d square by 4, area of circle हामीले पढेको छ नि त। सो 4 इन्टु पाई कति छ?
25को स्क्वायर बाई 4, 4 4 क्यान्सल। अब कति आउँछ? त्यो एएसटी भयो। यदि मलाई 6 22 mm बार भनिदिएको छ भने चाहिँ मैले के गर्छु? AST is equal to 6 into pi D square। D square भनेको 22, 22 भनेको डायमिटर, डी स्क्वायर भनेको फेरि डेप्थ होइन है। यो डायमिटरलाई मैले यहाँ फाइ लेखेको छु, यो ल फाइ स्क्वायर बाई 4। अब कति आउँछ? त्यो मेरो एएसटी भयो। एएसटी चाहिँ यसरी फाइन्ड गरिन्छ। For the given grades of concrete and steel, FCK and FY known, find the depth of neutral axis of the given section। ल, अब मलाई एफसिके दिएको हुन्छ क्वेसनमा, एफवाई पनि दिएको हुन्छ क्वेसनमा। दिएको छैन भने आफैले एज्युम गर्दा नि भयो है। यदि क्वेसनमा दिएको छैन भने त्यो आफैले एज्युम गरिहाल्ने। एफसिकेको लागि M20 assume गर्दा भयो, एफवाईको लागि FE 415 assume गर्दा भयो। युज यो अब न्युट्रल एक्सिसको डेप्थ फाइन्ड गर्नलाई XU by D is equal to 0.87 FY AST divided by 0.36 FCK BD। यो फर्मुला कहाँ दिएको थियो भने एनएक्सजी 1.1, अहिले भर्खरै हामीले हेऱ्यौँ नि, XU by D is equal to 0.87 FY AST divided by 0.36 FCK BD। र फेरि पनि भनिदिँदैछु, यो फर्मुला कहाँ दिएको छ भने एनएक्स जीमा दिएको छ। यहाँ हेरौँ त, जीको 1.1को एमा, पेज नम्बर 96। यहाँ मैले लेखिदिन्छु, पेज 96मा दिएको छ यो फर्मुला। त्यस पछाडि चाहिँ थर्ड नम्बरमा calculate the limiting value of depth of neutral axis। अब एक्सयु म्याक्स फाइन्ड गर्ने 38.1मा दिएको छ IS 456को। ल, अब यो पनि देखाइदिन्छु तपाईँहरूलाई। यहाँ हेरौँ, 38.1को यहाँ नोटमा दिएको छ मलाई, पेज नम्बर 70, 70। एफवाईको भ्याल्यु 250को लागि XU max by D 0.53, 415को लागि 0.48 र 500को लागि 0.46। त्यस पछाडि compare XU with XU max। अब यहाँबाट एक्सयु बाई डीलाई पनि कम्पेयर गर्दा भयो एक्सयु म्याक्स बाई डीसँग, होइन भने एक्सयु र एक्सयु म्याक्सलाई पनि कम्पेयर गर्दा भयो। ल, कम्पेयर गर्दा हामीलाई तिनवटा कुरा आउन सक्छ, एउटा कि त लेस देन, कि त इक्वल टु, कि त greater than। XU by D is less than XU max by D आएको छ or XU is less than XU max, the beam is under reinforced and MOR is calculated by MU is equal to 0.87 FY AST D into 1 minus AST FY by BD FCK। भर्खरै हेरेको कुरा हो यही कुरा। यो सबै एनएक्स जीमा दिएको छ है। यो सब मलाई एनएक्स जीमा दिएको छ, याद राख्ने। यो एनएक्सजी चाहिँ एकदमै कामको कुरा हो मोमेन्टको लागि। ल, जति बेला लेस देन हुन्छ त्यति बेला यहाँ यो फर्मुला दिएको छ, युज गर्ने। अर्को कन्डिसन आउन सक्छ, if XU by D is equal to XU max by D, the beam is designed as balance section and MOR of the section is given by यो MU लिमिटिङवाला। ल, यहाँ हेरौँ त, MU लिमिटिङवाला यहाँ दिएको छ। कति बेला? जति बेला इक्वल टु लिमिटिङ भ्याल्यु छ। If XU by D is greater than XU max by D, त्यति बेला के गर्ने? Moment of resistance of the section is equal to, but the code recommends that the section is to be redesigned। यो केसमा चाहिँ MU will be equal to MU limiting। Formula चाहिँ MU लिमिटिङको युज गर्दा भयो मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्नलाई। तर हाम्रो कोडले के भनेको छ भने the section is to be redesigned as it is a case of over reinforced section। र ओभर रेन्फोर्स सेक्सनमा फेलियर हुँदा वार्निङ दिँदैन त्यसले, सडन फेलियर हुन्छ, ब्रिटल फेलियर हुन्छ, त्यही भएर त्यसलाई डिजाइन गरिँदैन। यति थियो हाम्रो एनालाइसिस अफ सिङ्गली रेन्फोर्स्ड। अब त्यस पछाडि चाहिँ यसो केही न्युमेरिकलहरू छन्। अब यो न्युमेरिकल आजको भिडियोमा हामीले गर्दैनौँ, क्वेसन चाहिँ हेरिराखौँ, तपाईँहरूले आफैले पनि ट्राई गर्दा भयो यही स्टेप वाइज। होइन भने आउने भिडियोजमा हामीले न्युमेरिकल पनि सल्भ गर्नेछौँ अब नेक्स्ट भिडियोहरूमा। यहाँ 5, 6, 7, 8वटा कतिवटा न्युमेरिकल छ, किताबबाट नै लिएको छु मैले, निलम शर्माको बुकबाट। Determine the depth of neutral axis of a beam 250 mm by 400 mm reinforced with 3 bars of 20 mm diameter. Also check for the type of section. Use M20 concrete and Fe 415 steel। यहाँ XU find गर्ने, डेप्थ अफ न्युट्रल एक्सिस। त्यस पछाडि के भनेको छ? Check for type of section भनेपछि XU max पनि फाइन्ड गर्नु पर्यो। XU र XU म्याक्सलाई कम्पेयर गर्ने। XU less than XU max आयो भने अन्डर रेन्फोर्स्ड, इक्वल टु दुइटै बराबर आइदियो भने ब्यालेन्स सेक्सन र XU greater than XU max आइदियो भने चाहिँ ओभर रेन्फोर्स सेक्सन। त्यसै गरी यसमा के फाइन्ड गर्नु भनेको छ? Determine the moment of resistance। Moment of resistance find गर्नु भनेको छ। यसमा पनि हामीले कुन सेक्सन हो भनेर पहिला चेक गर्नु पऱ्यो, अन्डर हो कि ब्यालेन्स हो कि ओभर हो। अब कुन आएको छ त्यो आधारमा हामीले फर्मुला युज गर्छौँ मोमेन्ट अफ रेसिस्टेन्स फाइन्ड गर्नलाई। यसरी पनि यो सबै क्वेसनहरू सल्भ गर्न सकिन्छ। यहाँ अझै पनि क्वेसन छन्। अब आउने भिडियोजमा चाहिँ हामीले यो क्वेसनहरू सल्भ गर्नेछौँ। त्यस पछाडि हामीले डब्लु रेन्फोर्स सेक्सनको एनालाइसिसमा जानेछौँ र यस पछाडि चाहिँ डब्लु रेन्फोर्स पछाडि हामीले फ्ल्यान्ज सेक्सन पनि गर्नेछौँ। यो सब भयो। त्यस पछाडि फ्ल्यान्ज सेक्सनमा जानेछौँ र फ्ल्यान्ज सेक्सन पछाडि बल्ल हामी स्ल्याबमा जानेछौँ। त्यस पछाडि बल्ल यो च्याप्टर सक्नेछ। यो त थियो एनालाइसिसको कुरा। त्यस पछाडि डिजाइनको कुरा आउँछ है। सो अहिले टाइम लाग्छ अहिले यो च्याप्टरमा। सो यस भिडियोमा यति नै राखौँ। अब तपाईँलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र साथीभाइहरूसँग सेयर गर्न नबिर्सिनुहोस्। Thanks for watching.